नमस्कार आदरणीय दर्शक, आज रमाइलो शनिबार, हामी शनिबार जनताको कुरा, जनताको समस्याको कुरा, जनताको सरोकारको कुरामा आज हामी विशेष रूपमा बहस गर्दैछौँ। तपाईँलाई सबैलाई थाहा छ जनता किन सडकमा आउँछन्, युवाहरू किन सडकमा आउँछन्, सडकमा आउनुपर्ने कारण के छ? कोरोनाको सङ्क्रमण ह्वात्तै बढेको छ, भारतै जनजीवन अस्तव्यस्त छ, सन्तरास छ। यो बेलामा किन जुलुस निकालिरहेको, के कारणले विरोध प्रदर्शन गरिरहेको, त्यसको आवश्यकता छ। आजको कार्यक्रम हामी यसबारेमा सडकमा पछिल्लो समय कहिले कुलमान घिसिङको पक्षमा, कहिले गोविन्द केसीको पक्षमा, कहिले एमसीसीको विपक्षमा आफूलाई उभ्याइरहेका युवा हाम्रो बिचमा हुनुहुन्छ। हेमराज थापा, तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ किन सडकमा कराइरहनुहुन्छ, के कारणले?
यसलाई सडकमा कराएको भनेर भनिन्न। हामीले आजको 21औं शताब्दीको उत्तरार्धमा आइपुग्दाखेरि जब सिंहदरबार र बालुवाटारले जनताको कुरा सुनेन, नागरिकहरूको मत लिएर नागरिकहरूलाई हामी तिमीले भनेको काम गर्छौँ र लोकतन्त्रमा नागरिक मालिक हो र जनता सेवक हो भनेर राष्ट्रवादको भर्याङ प्रयोग गरेर सिंहदरबार र बालुवाटारको बाटो सोझ्याएका शासकहरूले जब नागरिकहरूको आवाज सुनेनन्, जनताहरूको आवाज सुनेनन्, जनतालाई टेर्न छोडे, तब चाहिँ हामी हाम्रो आवाज सुन भनेर
होइन, जनताको माग त दलले सम्बोधन गरिरहेछ नि त, सरकारले सम्बोधन गरिरहेछ नि त।
कहाँ गरेको छ? आज कहाँ गरेको छ?
हाम्रो देशमा दलीय व्यवस्था छ, लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ नि त।
छैन। हो, दलीय व्यवस्था छ, दलीय व्यवस्था छ, दलीय व्यवस्था छ, तर शासक यिनीहरू सत्ताका मालिक बनिरहेका छन्, शासक बनिरहेका छन्।
हेमराज थापाजी, होइन, तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीदेखि शीर्ष नेताहरूले जहिले पनि जनताको बारेमा बोलिरहनु भएको छ,
कहाँ बोल्नुभएको छ उहाँले? उहाँले ओम्नीको बारेमा बोल्नुभएको छ, यतिको बारेमा बोल्नुभएको छ।
राष्ट्र र राष्ट्रियताको बारेमा बोलिरहनु भएको छ। नेपालमा तपाईँले राम्रोसँग हेर्नु भएको छ, लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा आज राष्ट्रिय सहमति भयो, संविधान संशोधन भयो,
छैन, छैन, छैन। आज बेचिसक्यो लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई बेचिसक्यो। नेपालको नक्सा सहितको पाठ्यक्रम विद्यार्थीलाई पढ्न नदेऊ भनिसक्यो।
जनताहरू एकमत भएर पार्लियामेन्टमा सबै पोलिटिकल पार्टी एक भएर तपाईँलाई थाहा छ संविधान संशोधन भयो, नेपाली जनताले विजय प्राप्त गर्यो।
पीयूष गोयलले केपी ओलीलाई दुईटा रेल दियो। रेल दिइसकेपछि नेपालमा के प्रचार गरियो भने हामीले रेल ल्यायौँ भन्ने प्रचार गरियो, तर त्यसको अघिल्लो दिनदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानीमा सामरिक महत्त्वका भवनहरू भारतले बनाउन सुरु गरेको छ,
त्यसैले हेमराजी, अहिलेको अवस्थामा देशमा कोरोनाको सङ्क्रमण छ, प्रत्येक दिन मान्छेहरूलाई सङ्क्रमण भइरहेछ, कतिका त उच्च जोखिममा छन्।
बढिरहेको छ। हो,
तपाईँहरू सडकमा छ नि, किन गाई यात्रा देखाइरहनु भएको छ?
गोविन्द केसीको ज्यान ज्यान होइन।
तपाईँलाई थाहा आजको दिनमा छ नि संविधान ऐन कानुनलाई तपाईँले हेर्नु भएको छ, निषेधाज्ञा जारी छ देशमा कतिपय ठाउँमा, तपाईँले कराइरहनु भएको छ।
यिनीहरूको महाराज युवराजलाई चाहिँ अमेरिकाको राजदूत नियुक्ति गर्न हुने अनि चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न नहुने? कहाँ छैन, निषेधाज्ञा छैन। हामीले के भनेका छौँ भने ठिक छ, अब कहिलेसम्म जनतालाई चाहिँ बन्दमा राख्ने? हिजो मात्रै एउटा चाहिँ तपाईँको चाहिँ एउटा मान्छेले खान नपाएर मेरो मृगौला बिक्रीमा छ भनेर प्रचार गरिरहेको थियो। यो कुरा सत्ताले देख्दैन?
होइन, यी कुरा सरकारले, प्रधानमन्त्रीले, मन्त्रीले, स्वास्थ्य मन्त्री सबैले देख्नु भएको छ, उहाँहरूले हेरिरहनु भएको छ नि त हेमराज थापाजी।
रत्नपार्कको छेउमा खाना खाने मान्छेहरू सत्ताले देख्दैन? कहाँ देख्नु भएको छ? तपाईँले सडकमा खाना खाने जनता देखिराख्नु भएको छैन?
होइन, हामीले सडकमा गएर ती जनतालाई छ नि हामीले राम्रोसँग गएर सहयोग गरेका छौँ, समर्थन पनि गरेका छौँ खुला मञ्चमा भएका जनतालाई।
पशुपतिमा खाना खाने नागरिक को हुन्? रत्नपार्कको वरितिर खाना खाने नागरिकहरू को हुन्? अनि गोविन्द केसीको माग चाहिँ के हो त?
डाक्टर गोविन्द केसीको माग सम्बोधन सरकारले छ नि भविष्यमा हामी गर्छौँ, अहिले गर्न सक्दैनौँ।
भविष्यमा गर्छु भनेर हुन्छ।
अहिले कोरोनाको सङ्क्रमणले गर्दाखेरि धेरै मान्छेहरू उपचार गर्नु छ।
हामी गोविन्द केसीले 3 करोड नेपालीको पक्षमा आवाज उठाउनु भएको छ।
हेमराजजी, तपाईँलाई थाहा छ अहिले त सबै नेपालीहरू छन् उच्च जोखिममा छ नि त।
हो, उच्च जोखिममा हुनुहुन्छ।
यो बेलामा छ नि जुलुस निकाल्नु एकदम ठिक छ र मलाई बताउनुहोस् न, जनता जान्न चाहन्छन् तपाईँहरू सडकमा जसरी कराइरहनु भएको छ, जसरी उफ्रिरहनु भएको छ, यसको कारण के हो?
हामीले सामाजिक दूरी कायम गरेका छौँ होइन? जब जब सत्ता गलत बाटोमा जान्छ,
तपाईँहरूको माग आज छन्
जनता जान्न चाहन्छन् कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्ने कि नगर्ने? महाराज सात सात चोटि चाहिँ पुनर्नियुक्ति दिने, नेपाली जनताले तिरेको करबाट चाहिँ मोजमस्ती गर्न दिने, आज एमसीसी पारित गर्नका लागि रेड कार्पेट बिछ्याउनका लागि चाहिँ युवराजलाई चाहिँ आफ्ना बालुवाटारका महाराज जसले चाहिँ आज बालुवाटारलाई नयाँ नारायणहिटी बनाइरहेका छन्, उनले आफ्नो युवराजलाई अमेरिकाको राजदूत नियुक्ति गर्न हुने अनि कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न नहुने? डाक्टर केसीका मृगौला आम नेपाली जनताका मृगौला के आलुको डल्ला हो? गोविन्द केसीले के भनेको छ? मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेको छ। गोविन्द केसीले मलाई संसद बनाउनुहोस् भनेको छ। राष्ट्रिय सभामा हारेका मान्छेलाई चाहिँ राष्ट्रिय सभामा ल्याउन हुने?
होइन, अहिले माग राख्दाखेरि पनि त समय र परिस्थिति हेर्नुपर्छ नि त।
समय र परिस्थिति कतिसम्म हेर्ने, कहिलेसम्म हेर्ने?
आज देशमा छ नि तपाईँलाई थाहा छैन भने कोरोनाको सङ्क्रमणले जनजीवनलाई अस्तव्यस्त पारेको छैन होइन।
गोविन्द केसीको जीवनको रक्षा सरकारले गर्नुपर्छ कि पर्दैन?
डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्ने हामी सबैको साझा दायित्व हो, जिम्मेवारी हो।
हो, हो,
हामीले बारम्बार भनेका छौँ, मिडियामा बहस गरेका छौँ, हामी गोविन्द चाहिँ केसीको पक्षमा उभिएका छौँ, नेपालका सञ्चारकर्मी तपाईँलाई थाहा छ नि।
तर सत्ताका मालिकहरू छैनन्, तपाईँ हुनुहुन्छ, तर सिंहदरबार र बालुवाटारका शासकहरू आज आफ्नो पक्षमा मात्रै आवाज उठाइरहेका छन्, जनताको पक्षमा आवाज उठाइरहेका छैनन्।
तर हेमराजी, त्यसैले यो अवस्थामा छ नि जनताले आज के चाहेका छन् भन्दाखेरि हामी सबै सुरक्षित हुनुपर्छ।
हो, हो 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 हो, त्यो हामी मान्छौँ, त्यसलाई हामी स्वीकारिरहेका छौँ, त्यसलाई हामी स्वीकारिरहेका छौँ, मानिरहेका छौँ।
कोरोनाबाट बच्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, साबुन पानीले हात धुनुपर्छ।
तर कोरोना देखाएर
तर तपाईँहरू जसरी अहिले माइतीघर मण्डलामा आउनु भएको छ नि, त्यहाँ त सामाजिक दूरी पनि देखिँदैन।
हामीले आउनै नहुने, हामीले जनताको पक्षमा आवाज उठाउनै नहुने।
त्यो त गलत भयो नि त।
यो देश खड्ग ओलीको वीरता होइन क्या, यो देश सिंहदरबार जनताले यो कारणले निर्वाचित गरेको हो कि देशको समृद्धि र विकास गर भनेर, न कि लिपुलेख लिम्पियाधुरा र कालापानी बेच भनेर गरेको होइन।
उहाँलाई त जनताले निर्वाचित गरेर 5 वर्षको लागि पठाएको हो नि त। अनि
आज चाइनाले उत्तर कस्तो कुरा गर्नुहुन्छ, अनि किन भारतले सामरिक महत्त्वका भवनहरू त्यहाँ बनायो त?
होइन, कहाँ बेचेको छ?
किन आज नक्सासहितको पुस्तक विद्यार्थीको हातमा किन दिएन?
लिम्पियाधुरा लिपुले कालापानी त नेपालको हो। हेमराजजी, नेपालमा केपी शर्मा ओलीकै कारणले गर्दाखेरि नयाँ नक्सा जारी भयो,
त्यो पुस्तक विद्यार्थीको हातमा आयो, पढ्न आयो, पढ्न पायो?
तपाईँलाई थाहा छ? लिम्पियाधुरा लिपुले कालापानी राखेर नयाँ नक्सा जारी गर्ने प्रधानमन्त्री को?
त्यहाँ आज बिओपी स्थापना भएको छ, बिओपी स्थापना भएको छ।
केपी शर्मा ओली होइन। तपाईँले राम्रोसँग,
हामीले आवाज उठाएको सडकमा, त्यतिखेर हामीलाई 4 दिन गिरफ्तार गरेको छ अहिलेको सत्ताले लगातार। हामीले माइती जतिखेर चाहिँ भारतीय चाहिँ गृहमन्त्रीले, भारतीय के अरे जो रक्षा मन्त्री हुनुहुन्छ नि, उहाँले जब त्यो नक्सा सार्वजनिक गर्नुभयो, ट्विटरमा लेख्नुभयो, त्यसपछि यो गलत छ, यो हाम्रो, यो चाहिँ हाम्रो भूभाग हो, यो हाम्रा वीर पुर्खाहरूले लडेर बचाएको भूभाग हो, हामी एक इन्च पनि एक रत्ती पनि यो माटो छोड्ने छैनौँ भनेर आवाज उठाइसकेपछि आफ्नो लाज टार्नका लागि, छारो टार्नका लागि खड्ग ओलीले संशोधन गर्नुभयो।
किनभने तपाईँहरूलाई हेमराजजी अहिलेको अवस्थामा कसले मलजल गरेका छन्?
तर दुईटा रेलसँग बेच्नु भएको छ उहाँले लिपुलेख लिम्पियाधुरा र कालापानी।
तपाईँलाई सहयोग गर्ने को छन् पछाडि?
हामीलाई कसैले पनि, हामी नेपालवादी हो, हामी नेपालको राष्ट्रिय झन्डा उठाउँछौँ, तपाईँले गरिराख्नु भएको छ।
जनताले तपाईँलाई सहयोग गरेका छन्? आज जनता तपाईँहरूको साथमा छन्।
आज हाम्रो विचार राख्नका लागि तपाईँले स्थान दिनुभयो नि, तपाईँ पनि राष्ट्रको पक्षमा हुनुहुन्छ। नेपालको हरेक नागरिक नेपालको पक्षमा छ, नेपालको हरेक नागरिक स्वाधीनताको पक्षमा छ, नेपालको हरेक नागरिक राष्ट्रियताको पक्षमा छ, हरेक नागरिक आज कुलमान घिसिङलाई पुनर्नियुक्ति चाहन्छ।
होइन, 3 करोड नेपाली जनता राष्ट्रियताको पक्षमा छन्।
छन्, छन्, एब्सोल्युटली छन्।
राष्ट्रियताभन्दा प्यारो नेपाली जनतालाई केही पनि छैन।
हाम्रो माटोभन्दा प्यारो हाम्रा लागि केही पनि छैन हो,
तर हेमराज थापाजी, अहिले तपाईँहरूले छ नि जुन काम गरिरहनु भएको छ, जुन कदम उठाइरहनु भएको छ नि, जनता त सन्तुष्ट छैन नि।
कसरी छैनन्?
जनताले भनिरहेछन्
आज हेर्नु, सामाजिक सञ्जाल हेर्नुहुन्न तपाईँ?
सामाजिक सञ्जाल मात्रै सबै कुरा हो र मलाई बताउनुहोस् न।
सामाजिक सञ्जाल 21औं शताब्दीको उत्तरार्धमा आइपुग्दाखेरि अरब स्प्रिङ सामाजिक सञ्जालबाट सुरु भएको, होस्नी मुबारकदेखि कर्नेल मोहम्मद गद्दाफीसम्मको शासनको अन्त्य भएको छ त्यहाँ। अहिले सिरियाका राष्ट्रपति बशर अल असदको सत्ता डगमगाउँदैछ। हामीले देख्यौँ नि अमेरिकामा काला र गोरा जाति बीचको विभेदको लडाइँ कसरी सुरु भएको थियो। अहिलेको रिभोल्युसन भनेको केपी ओलीले हिजो 14 वर्ष जेल बसे जस्तो होइन, आजको रिभोल्युसन भनेको प्रचण्डले जनयुद्ध लडे जस्तो होइन, आजको रिभोल्युसन भनेको हिजो योगेश भट्टराईहरूले भन्नुभएको छ नि तपाईँको कार्यक्रममा, हामीले सडकमा ढुङ्गा हानेर मन्त्री भएका हौँ, अब त्यो होइन। अब विद्वता जसले सामाजिक सञ्जालको आवाज सुन्न सकेन भने थुप्रै तपाईँको चाहिँ पद गएको छ, कृष्ण महराको पद गएको छ।
होइन, सामाजिक सञ्जालको आवाजलाई सबैले सुन्नुपर्छ, तर सबै जनमत त्यतातिर मात्रै केन्द्रित छैन। सामाजिक सञ्जालमा आएका कुरालाई मात्रै तपाईँ जनमत मान्न सक्नुहुन्छ आज?
जनमत हेरौँ न, आज खड्ग ओलीको पक्षमा कति छन् मान्छेहरू?
मलाई बताउनुहोस् तपाईँ। किन भन्दाखेरि जनताले निर्वाचित गरेर पठाएको प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षको लागि उहाँलाई अधिकार दिएको छ।
जनताले निरङ्कुश हुनुहोस् भनेर पठाएको होइन। आयो केपी ओलीले के भन्नुभयो भने कोठा कोठामा खाना पुगाउँछु भनेको अडियो भिडियो हामीसँग सुरक्षित छ।
तपाईँले काम गर्न दिनुपर्छ। तपाईँले विरोध गरेर मात्रै समस्याको समाधान हुँदैन।
अनि लकडाउन अवधिमा 2500 जना मान्छेले कसरी आत्महत्या गरे? हिजो हामीले युट्युबमा अन्तर्वार्ता हेरेका छौँ, पर्यटन बोर्डको अगाडि चाहिँ मृगौला चाहिएमा सम्पर्क गर्नुहोस् भनेर पोस्ट टाँसेको छ। तपाईँले त्यो पोस्टर किन टाँस्नुभयो भन्दाखेरि मैले भात खाएन पाएन भनेको छ। आज बलात्कारको सङ्ख्या बढेर 1200-1300 हजार, 1200-1300 पुगेको छ लकडाउनमा। विदेशमा अल्पत्र युवाहरू छन्, रोइरहेका छन् हामीलाई नेपाल फर्काइदिनुहोस् भनेर। अनि त्यति बेला यिनीहरूले दशौं अर्ब रुपियाँ करप्सन गरेका छन्। आज जसले 1.5 खर्ब रुपियाँ नेपालमा ऋण थपे युवराज खतिवडा आफ्नो अर्थमन्त्री कालमा, उनलाई नेपाली जनताले तिरेको करबाट तलब भत्ता पुगाउने गरी अमेरिकाको राजदूत बनाएर पठाइएको छ।
तर युवराज खतिवडाले नेपालको विकास र समृद्धिमा अर्थमन्त्री हुँदाखेरि गरेको काम तपाईँले अवमूल्यन गर्न मिल्छ?
के गर्यो? जिडिपी कतिले बढ्यो?
के गर्नुभयो?
युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि नेपालको ग्रस डोमेस्टिक प्रोडक्ट कतिले बढ्यो?
आज पनि हाम्रो देशको छ नि अर्थतन्त्र स्थिर छ।
नेपालको पर क्यापिटा इन्कम कतिले बढ्यो? रोजगारीको अपर्च्युनिटी कति?
कोरोनाको सङ्क्रमणको बेलामा भारतमा आज छ नि अर्थतन्त्र तहस नहस भएको छ, अमेरिकामा कमजोर छ, चीनमा धरी आज खस्किएको छ, तर नेपाल आज यथावत छ नि त।
कर बढायो सर, कर कतिले बढायो? भारत भने संसारको उच्च अर्थतन्त्र। रेमिटेन्स आउँछ, रेमिटेन्स आउँछ। नेपालका उत्पादनका स्रोतहरू के उत्पादन गरे,
हेमराज थापाजी, अहिलेको सरकारले काम गरेन भनेर हामीले भन्नुहुन्छ?
के गर्यो? 1 2 3 यो गर्यो भनिदिनु पर्यो नि। आयो रेल, चढ्न नमिल्ने रेल आयो, थन्क्याएर राखेको छ। पानी जहाज आयो, हावाको बिजुली आयो, उल्टा कुलमान घिसिङ कहाँ कहिले आउँदैछ?
सबै कुरा आउँदैछ। प्रधानमन्त्री भन्नुभएको छ बिस्तारै रेल त आयो त,
जनताले खान पाएको छैन। रेल आयो चढ्न नमिल्ने, नक्सा आयो पढ्न नमिल्ने भन्ने अहिले सार्वजनिक भएको छ नि।
जनकपुर अमलेखगञ्ज रेल आएन
त्यो के खड्ग ओलीले बनाएको हो त्यो रेलमार्ग? नेपालमा कति किलोमिटर रेलमार्ग विस्तार भयो खड्ग ओलीको पालामा? सवाल छ, जवाब छ। पीयूष गोयल भारतीय रेलमन्त्री, भारतीय रेलमन्त्री कहाँ बनिरहेको छ?
होइन, प्रक्रिया त अगाडि बढेको छ। पूर्व पश्चिम रेलमार्ग बन्दैछ नि त हाम्रो देशमा।
कहाँनिर बन्यो?
तपाईँलाई थाहा छैन, झापादेखि कञ्चनपुर रेल जाँदैछ,
कहाँनिर बन्यो भने कति किलोमिटर बन्यो भनिदिनु पर्यो नि त। त्यो त डिजाइन हो, आउँछ त 50 वर्ष पछाडि पनि आउन सक्छ नि त।
आउँछ त्यो बिस्तारै आउँछ।
चन्द्र शमशेरले बनाइदिएको रेलमार्गमा पीयूष गोयलले दिएका रेल लिपुलेख लिम्पियाधुरा र कालापानी साटेर ल्यायो, चलाउने मान्छे छैन, ड्राइभर छैन, पहिलो कृपाल हालेर थन्क्याएर राखियो। झुटो बोल्ने, जनतालाई ठग्ने
आज तपाईँ जुन जमात लिएर हिँडिरहनु भएको छ युवाहरू होइन, युवाहरूलाई तपाईँले उत्साहित पार्नु भएको छ, युवाहरूको समूहको तपाईँले नेतृत्व गर्नु भएको छ,
जमात होइन, युवाहरूको समूह मानव साङ्लो हो। मैले नेतृत्व गरेको छैन।
तपाईँसँग कति हजार युवा छन्?
देशभरिका सयौं हजारौं लाखौं युवाहरू आज मसँग होइन, सत्यको पक्षमा छन्, न्यायको पक्षमा छन्। हामी
तपाईँले नेतृत्व गरेको युवाहरूको सङ्गठनको नाम के हो त?
अहिले केही पनि छैन त्यस्तो युवाहरूको हाम्रो सङ्गठन।
अनि कुनै सङ्गठन चाहिँदैन?
म त्रिवीको एकजना विद्यार्थी आउँछ, समय आउँछ, राष्ट्रवादी बन्नका लागि सङ्गठन नै खोल्नुपर्छ।
तपाईँ त्रिभुवन विश्वविद्यालयमा के विषय लिएर पढिरहनु भएको छ जनतालाई बताउनुहोस्।
म अहिले हेल्थको चौथो सेमेस्टरमा छु, हेल्थ एजुकेसनको, सोसियोलोजीको पहिलो सेमेस्टरमा छु र राजनीति शास्त्रबाट मैले डिग्री कम्प्लिट गरिसकेको छु।
तपाईँ अहिले जसरी सडकमा आउनु भएको छ माइतीघर मण्डेलामा, त्योभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो?
पढ्थेँ म।
त्रिभुवन विश्वविद्यालयमा तपाईँले कुनै आन्दोलन गर्नुभयो?
त्यहाँ त कैयौँ आन्दोलन भयो। शिक्षा ऐनको 9 संशोधनका विरुद्धमा हामी 6 दिन माइतीघर मण्डलामा अनसन बसेका छौँ। जुन विश्वविद्यालयका गेटहरूमा ठुला ठुला विश्वविद्यालयमा दलीय भागमण्डाको अन्त्य गरौँ भन्ने ती ब्यानरहरू थियो, त्यो मेरो नेतृत्वमा टाँगिएका ब्यानरहरू हुन्। थुप्रै मिडियाहरूमा त्यति बेला त्यो आएको पनि थियो। अनि सेवा आयोगकोले जतिखेर चाहिँ त्यो आफ्ना आफ्ना मान्छेहरूलाई जुन नेकपा काङ्ग्रेसको भनेर एउटा ठुलै लिस्ट आएको थियो नि बाहिर, त्यसको विरुद्धमा कुर्सी जलाउने कामहरू, अब यद्यपि त्यो नराम्रो सुनिएला भन्दाखेरि त्यतिखेर आक्रोशित थियो।
होइन, कुर्सी जलाउने काम त नकारात्मक हो नि त, गलत काम हो नि त।
सुन्नुहोस् न, हामीले प्रतिकार गरेको भनेको सेवा आयोगमा, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा अनि आफ्ना मान्छेहरूलाई नियुक्ति गर्न मिल्छ, कुर्सी होइन।
विद्यार्थीले गलत कदम चाल्न मिल्छ, गलत काम गर्न मिल्छ? हेमराज थापाजी, होइन, विद्यार्थीहरूले जे पनि गर्न मिल्छ। त्यसैले गर्दाखेरि
तपाईँलाई थाहा छ नि, इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकलाई भालाले घोचेर मारेका थिए त्यहाँका जनताले। हिटलरले पोटासियम साइनाइडको ट्याब्लेट खाएर आत्महत्या गर्नु पर्यो। नेपालमा राणा शासन र पञ्चायतको अन्त्य कसरी भयो? जब सत्ताका मालिकहरू, सत्ताका नायकहरू, सत्ताका नायकीहरू जनताको आवाजलाई सुन्दैनन्, जब विश्वविद्यालयमा चाहिँ नराम्रो काम गर्छन् तब विद्रोह हुन्छ।
होइन, अहिले पछिल्लो समय तपाईँ सडकमा आएको कति समय भयो त हेमराज थापाजी?
भयो। म पछिल्लो समयमा यसरी सामाजिक सञ्जाल होइन, यो अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउन थालेको लगभग जतिखेर एमसिसी प्रकरण चर्केको थियो त्यो बेलादेखि हामी नेतृत्व गर्दै आयौँ। त्योभन्दा अगाडि हामी विश्वविद्यालयमा सीमित थियौँ। अब हाम्रो भित्री मनले भन्यो होइन, हामी जस्ता सयौँ युवाहरूले अब तिमीहरूले विश्वविद्यालयको कोठाभित्र मात्र सीमित रहने होइन, अब देश बदल्ने सपनामा अगाडि बढ्नुहोस्, देश बदल्ने बाटोमा तपाईँहरू अगाडि हिँड्नुहोस् भनेर हामी युवाहरूले छलफल गऱ्यौँ।
होइन, विगतमा पनि सडकमा धेरै युवाहरू आए तर नसकेर ब्याक भए।
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। हामीले प्रष्ट रूपमा भनिसकेका छौँ, हामीलाई त्यो दिनसम्म थाक्न छुट छैन, त्यो दिनसम्म हामीलाई गल्न छुट छैन जबसम्म यो देश बन्दैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशभित्र रोजगारीका अपर्च्युनिटीहरू सिर्जना हुँदैनन्, जबसम्म शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुँदैन, जबसम्म सिंहदरबार र बालुवाटारमा शासकहरू होइन जनताका सेवकहरू पुग्दैनन्, तबसम्म युवाहरूलाई थाक्न छुट छैन, गल्न छुट छैन।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, युवाहरूको कुरा गर्दाखेरि युवाहरू पनि कतै काहीँबाट निर्देशित हुन्छन्,
त्यो गलत, त्यो हिजो थियो होला, हिजो हामी छैनौँ।
तपाईँहरू पनि निर्देशित हुनुहुन्छ।
हामीले भन्यौँ हामीलाई नेपालको राष्ट्रिय झन्डा उचाल्नलाई कसैले निर्देशन दिनु पर्दैन।
तपाईँलाई दरबारले उचालेको, दरबारले पठाएको।
हाम्रा वीर पुर्खाहरूले भक्ति थापाले 70 वर्षको उमेरमा छातीमा तोप थापेर बचाएको माटो हो यो। बलभद्र कुँवरले 7 दिनसम्म पानी नखाएर प्याक प्याक्ती अङ्ग्रेजका विरुद्धमा, जनरल जिलेप्सीहरूका विरुद्धमा लडेर बचाएको देश हो। आज हाम्रो काँधमा आएको छ यो देश बचाउने जिम्मा। अनि हामीलाई कसैले निर्देशन गर्नुपर्छ? हो, निर्देशनमा चलेका होलान्, निर्देशनमा खड्गौली चलेका छन्, अमेरिकी साम्राज्यवादको निर्देशनमा चलेका छन्, भारतीय विस्तारवादको निर्देशनमा मोदीको पाउ मलिरहेका छन् आज खड्गौलीले। तर हामी त्यो छैनौँ, हामी त्यो छैनौँ।
तर नेपालको प्राइम मिनिस्टरको इतिहास हेर्दाखेरि तपाईँलाई थाहा छ, राष्ट्रियताको लागि चट्टान जस्तो केपी शर्मा ओली हो नि त।
नक्कली राष्ट्रवादी खतरनाक हुन्छ।
तपाईँले हेर्नु भएन?
तपाईँलाई थाहा छ हिटलरको राष्ट्रवाद कस्तो थियो?
आज हाम्रो देशमा नाकाबन्दी हुँदाखेरि सबभन्दा बढी जनताको पक्षमा बोल्ने, जनताको पक्षमा काम गर्ने प्रधानमन्त्री को थियो?
हो, त्यही गलत थियो, त्यही कुरा जनताले बुझ्न सकेनन्, त्यही कुरा ढाँट्न सकेनन्।
केपी शर्मा ओली होइन?
मैले भने नक्कली राष्ट्रवाद, फेक नेसनलिजम जस्तो घातक कुरा राज्यका लागि केही पनि हुँदैन। यो संसारको सबैभन्दा खतरनाक राष्ट्रवादी कोही थिए भने हिटलरभन्दा ठुलो राष्ट्रवादी कोही थिएन। तर कालान्तरमा हिटलरको नक्कली राष्ट्रवादको मुकुन्डो जब उत्रियो नि, तब हिटलरलाई लुक्ने ठाउँ भेटिएन। आज मोदी र ट्रम्पको बाटो पछ्याइरहेका छन्। गुजरातमा नरेन्द्र मोदीले कत्लेआम गरेर रक्तरञ्जित हात बनाएर भारतीय राजनीतिको सत्ताको शिखर पुगेका मोदीको बाटोमा हुनुहुन्छ।
तर आज विश्वमा छ नि मोदीको नीति सबैले मानेका छन्, सबैले स्वीकारेका छन्।
नराम्रो हुन सक्छ, मैले भने त्यो बेला हिटलर यो संसार जित्न हिँडेका थिए।
आज अमेरिकाको नीतिलाई सबैले आत्मसात गरेका छन्।
अलेक्जेन्डर the great यो संसार, अमेरिका हेर्नुहोस्, आज अमेरिकाको अर्थतन्त्र कसरी तहस नहस भएको छ।
तपाईँले विरोध गरेर मात्रै भएन नि। नेपाली जनता कसको पक्षमा छन्? नेपाल भारत सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने पक्षमा छन्।
नेपाली जनता नेपाल भारत र सम्बन्ध, चाइना र नेपालको सम्बन्ध, अमेरिका र नेपालको सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। तर हाम्रो राष्ट्रियतामाथि कसैले प्रहार गर्छ भने, हाम्रो नेसनलिजममाथि कसैले प्रहार गर्छ भने, कसैले सगरमाथा र बुद्धमाथि प्रहार गर्छ भने, कसैले नेपालको माटोमाथि गिद्ध दृष्टि लाउन खोज्छ भने, हामीले भेनेजुलाको इतिहास पढेका छौँ, हामीले दक्षिण अफ्रिका के अरे तपाईँ ब्राजिलको इतिहास पढेका छौँ, हामीले पाकिस्तानको इतिहास पढेका छौँ, कसरी ठुला शक्ति राष्ट्रहरूसँग लड्नुपर्छ भन्ने कुरा क्युबा, बोलिभिया र चिलीका इतिहासहरूले हामी राम्रोसँग पढेका छौँ। अमेरिकी साम्राज्यवादको विरुद्धमा चिली झुक्छ, भेनेजुला झुक्छ, क्युबा झुक्छ, आज इरान झुकिरहेको छ। अनि हामीले राष्ट्रियता बलियो बनाउनुपर्छ भन्ने पक्षमा झुकेर बस्ने,
त्यसमा चाइनाले नेपालको भूभाग अतिक्रमण गर्दाखेरि तपाईँहरू लुकेर बस्नुभयो, तपाईँहरू एक शब्द पनि बोल्नु भएन।
कहाँ लुकेर बसेका छौँ? मैले एकदम विरोध गरेका छौँ। हामीले सामाजिक सञ्जालमा तपाईँ हेर्न सक्नुहुन्छ कस्तो सरकार हो। 11 नम्बर पिल्लर कहाँ गयो खोजनीति गर्नु पर्दैन, नेपालको भूभाग कहाँसम्म हो हेरेर बस्नु पर्दैन, बिओपी स्थापना गर्नु पर्दैन।
हुम्लाको कुरा गर्दाखेरि तपाईँले कहाँ बोल्नुभयो मलाई बताउनुहोस्। हुम्लामा चीनले 9वटा भवन बनायो नेपालको भूभागमा।
तपाईँ हेर्नुहोस्, युट्युबमा हेर्न सक्नुहुन्छ, अनि मेरो सोसियल मिडियाको स्ट्याटसमा तपाईँ हेर्न सक्नुहुन्छ। र अहिले तपाईँकै अगाडि बसेर म बोलिरहेको छु। हाम्रो भूभाग कहाँसम्म थियो, हाम्रो बिओपी कहाँ स्थापना गर्नु पर्थ्यो, 11 नम्बर पिल्लर किन गायब भयो? मैले नेपालको हरेक सीमाविदलाई बोल्न आग्रह गरिरहेको छु। राष्ट्रियता भनेको, राष्ट्रवाद भनेको भारतको विरोध गर्नु मात्रै होइन। चाइनाले हेप्छ भने चाइनाको विरोध गर्नुपर्छ, अमेरिकाले हामीलाई थिचोमिचो गर्छ भने उसको पनि विरोध गर्नुपर्छ। हाम्रो 11 नम्बर पिल्लर कहाँ छ? हुम्लामा हाम्रो सिमाना कता हो? नेपालको सीमाविदहरूले भनिदिनु पर्यो। होइन भने नेपालमा कोही नक्कली राष्ट्रवादी बन्न खोज्छ भने, कसैले चाइनाको गुलामी गरेर भारतको पक्ष पोषण गर्न खोज्छ भने त्यो गलत हुनेछ।
होइन, तपाईँहरूले त आज समाजमा चेलीहरूको धमाधम बलात्कार भइरहेछ, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन, तपाईँहरू बोल्नुहुन्न।
आजको कार्यक्रममा हामीले आवाज उठायौँ। कसरी बोलेनौँ? निर्मला पन्तका लागि हामी लडेका छौँ, सम्झना कामीका लागि हामी बोलिरहेका छौँ।
बझाङको बारेमा, निर्मला पन्थको बारेमा, सम्झना कामीको बारेमा कसले बोलेको छ?
आज दिउँसो माइतीघर मण्डलाको प्रोग्राममा, आज दिउँसो माइतीघर मण्डलाको प्रोग्राममा हामीले भनिसकेका छौँ, बलात्कारी हत्यारालाई मृत्युदण्डको व्यवस्था गरौँ भनिसकेका छौँ हामीले।
देशमा बलात्कारको घटना यति धेरै बढेको छ हेमराज थापाजी, तपाईँहरू बोल्नुहुन्न। आज जनताहरू पीडामा छन्, समस्यामा छन्, तपाईँहरू बोल्नुहुन्न। तर तपाईँहरू हेमराज थापाजी कसैको निर्देशनमा, कसैले दिएको पैसाको भरमा जुलुस निकालेको कुरा पनि बाहिर आयो नि त।
कसले दियो पैसा? एक रुपैयाँ कसैले मैले जुलुस निकाल्नका लागि पैसा दिएको छु भनेर प्रमाणसहित आउँछ भने म देश छोड्न तयार छु। कसैले तिमीलाई मैले उचालेको छु, यो मैले परिचालन गरेको छु, यसलाई कसैले भन्छ भने म यो देश छोड्न तयार छु। तर
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्रले परिचालन गरेको होइन, खटाएको होइन।
को हुन् म चिन्दिनँ, पूर्व राजा ज्ञानेन्द्रलाई म चिन्दिनँ, म तपाईँलाई चिन्छु।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई चिन्नुहुन्न तपाईँ हेमराजी?
होइन होइन, ज्ञानेन्द्र शाह एकजना नागरिक भइसक्नुभयो।
तपाईँ राष्ट्र संस्थाको पक्षमा होइन,
हामी गणतन्त्र, पोस्ट गणतन्त्रको पक्षमा, उन्नत गणतन्त्रको पक्षमा। हामी त के भनिरहेका छौँ भने लोकतन्त्रमा नागरिकभन्दा ठुलो कोही पनि हुँदैन। अहिलेको संसदीय व्यवस्था खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी 77 जिल्लाबाट मत लिएर देशको राष्ट्रपति बन्नुपर्छ भन्ने पक्षमा छौँ। कहाँ झापामा 22,000 मत ल्याएर देशको प्रधानमन्त्री बन्न मिल्छ? चितवनमा 22,000 मत ल्याएर देशको प्रधानमन्त्री बन्न मिल्छ? 77 जिल्लाका 3 करोड नागरिक मध्ये 1.5 करोड नागरिकले मत हालेर देशको राष्ट्रपति बन्ने ल्याकत र हैसियत राखेर सडकमा आउनुहोस् भनेर च्यालेन्ज दिने मान्छे हो हामी। गणतन्त्र पनि अहिले तपाईँलाई थाहा छ नि, दर्शनमा चेन्ज भइरहेको छ। पोस्ट डेमोक्रेसी, पोस्ट मोडर्निज्म, नियो मार्क्सिज्मको कुरा चलिरहेको छ संसारमा। जनता जान्न चाहन्छन्, हामी राजावादी होइन।
तपाईँ राजावादी होइन, राजाको निर्देशनमा काममा आएको होइन, सडकमा कराएको होइन।
छैन छैन, मेरो परिचय नै छैन, मैले कहिल्यै भेटेकै छैन, मैले देखेको मात्रै छु फोटोमा।
किनभने जनताले फालेको राष्ट्र संस्था बिउताउन तपाईँहरू कहीँबाट निर्देशित हुनुहुन्छ।
तपाईँ गलत बोल्दै हुनुहुन्छ। हामी पोस्ट डेमोक्रेसीको पक्षमा छौँ, आधुनिक गणतन्त्रको पक्षमा छौँ, right to recall and reject व्यवस्था सहित।
हेमराज थापाजी, तपाईँहरू प्रतिगामीलाई साथ दिनुभएको छ भनेर धेरैले भन्छन् नि त सडकमा, प्रतिगामीलाई साथ दिनुहुन्छ र तपाईँ?
कसले साथ दियो? हामी प्रतिगामीलाई साथ दिँदैनौँ, हामी देशलाई साथ दिन्छौँ, हामी न्यायलाई साथ दिन्छौँ, हामी सुशासनलाई साथ दिन्छौँ। र हामीले बारम्बार भनेका छौँ गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन।
ज्ञानेन्द्र शाही र तपाईँको सम्बन्ध के हो त?
ज्ञानेन्द्र शाही एउटा जुझारु युवा हुनुहुन्छ, सुशासनको पक्षमा छ, एकदम राम्रो सम्बन्ध छ, हामी कुराकानी गर्छौँ, कम्युनिकेसन गर्छौँ।
तपाईँहरूको राम्रो सम्बन्ध छ, तपाईँहरू सडकमा सँगसँगै हुनुहुन्छ
सडकमा ज्ञानेन्द्र शाही मात्रै किन, अरू थुप्रै मान्छेहरू पनि छन् नि।
होइन? तपाईँ पनि आउनुभयो, ज्ञानेन्द्र शाहीको निर्देशनमा आउनुभयो।
ज्ञानेन्द्र शाहीको निर्देशनमा भन्दा पनि उहाँले पनि देशलाई माया गर्नुहुन्छ, मैले पनि देशलाई माया गर्नुहुन्छ, तपाईँले पनि देशलाई माया गर्नुहुन्छ र सडकमा आउने हरेक युवाले देशलाई माया गर्छन्। देशलाई माया गर्ने हरेक युवाले सडकमा आउनुपर्छ जबसम्म यो देश बन्दैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन।
अब तपाईँहरू सडकमा आइरहँदाखेरि देश बन्छ त?
बन्छ, बन्छ।
कसरी बन्छ? त्यो आधार दिनुहोस् न मलाई।
हामी सिंहदरबार र बालुवाटारले सञ्चालन गरिरहेका असमानताका पर्खालहरूलाई भत्काएर छोड्नेछौँ।
तपाईँले देश बनाउन सक्नुहुन्छ? खोइ जनता त देखिएन सडकमा।
देखिरहेका छन्। आज धमाधम सरकार रक्षात्मक चरणमा पुगेको छ, आइरहेका छन्।
तपाईँहरूले भनेर जनताहरू सडकमा आएन नि त।
आज माइतीघर मण्डलामा तपाईँले देख्नु भएन, भरिएको थियो।
200-400 मान्छेले आज यो देशलाई परिवर्तन गर्न सक्छ?
बिस्तारै आउने हो त। लकडाउनको बेला एकैचोटि जोड बिजोडको प्रणाली सुरु गरिदिएको छ, मान्छेहरूलाई ठाउँ ठाउँमा रोकेको छ, आउन पाइरहेका छैनन्।
हेमराज थापाजी, यहाँ दसौँ लाख मान्छे सडकमा आउँदाखेरि व्यवस्था परिवर्तन भएन। अब तपाईँहरूले 200-400 मान्छे लिएर हिँड्दैमा अनि देशमा आमूल परिवर्तन हुन्छ।
धेरै ठुलो, सुन्नुहोस् है, धेरै ठुलो डढेलो, धेरै ठुलो डढेलो एक काँटी सलाइले लगाउने गर्छ। यो कुरा सिंहदरबार र बालुवाटारभित्र कालो सिसा लगाएर बसिरहेका महाराजाहरूलाई सुनाइदिनु तपाईँको मिडिया मार्फत। अब विद्रोहको सुरुवात भइसक्यो। 2 वर्ष अगाडि तपाईँ कि कङ्ग्रेस भेट्नुहुन्थ्यो कि नेकपा भेट्नुहुन्थ्यो होला, तर आज 2 वर्ष पछाडि तपाईँ नेपालवादी युवाहरू भेटिराख्नु भएको छ। आज 2 वर्षपछि सडकमा
तर हाम्रो देशमा काङ्ग्रेस र कम्युनिस्टको विकल्प छैन भनेर सबैले भने कहाँ छ विकल्प?
छ कङ्ग्रेस र कम्युनिस्ट।
दलीय व्यवस्थाको विकल्प चाहिँ छ,
यो एक जमानामा मान्छेले के दलीय दलको विकल्पमा दलै हो, दलको विकल्प दलै हो, तर कङ्ग्रेस र नेकपा भन्दा खतरनाक युवाहरूको दल जन्मिन्छ यहाँ।
दलको विकल्प छ, लोकतन्त्रको विकल्प छ। त्यसो भए हेमराजजी, जाँदा जाँदा एउटा कुरा मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँहरू कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा ल्याउन चाहनुहुन्छ, तपाईँहरूको माग हो।
अनि युवराज खतिवडालाई 7 चोटि नियुक्ति गर्न हुने, हारेका वामदेव गौतमहरूलाई राष्ट्रिय सभामा लैजान हुने, यिनीहरूले चाहिँ दुई दुईचोटि राष्ट्रपति बन्न हुने, प्रधानमन्त्री 10 चोटि 4 चोटि 5 चोटि बन्न हुने, कुलमान घिसिङले चाहिँ के कुरा बिगाडेका छन् उनलाई नियुक्ति गर्न नहुने? कुलमान घिसिङ माइन्ड दिमागी रूपमा स्वस्थ हुनुहुन्छ, एकदम एबल हुनुहुन्छ। उहाँले पछिल्लो 3 महिनादेखि प्रधानमन्त्रीलाई भेट्न खोजिराख्नु भएको छ। मेरो कार्यकालमा के के भयो र आगामी दिनमा के गर्ने म सुनाउँछु भन्दाखेरि जसले 17 घन्टा लोड सेडिङको अन्त गरे, जसले 9 अर्ब घाटामा गएकोलाई 11 अर्ब बेनिफिटमा ल्यायो, जारी छ।
त्यसो भए कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा ल्याउनको लागि तपाईँहरूको आन्दोलन हो। अहिले
कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्याउने, गोविन्द केसीको जीवन रक्षा गरौँ जसले 3 करोड नेपालीको स्वास्थ्यको पक्षमा बोलिराख्नु भएको छ, उहाँलाई पनि उहाँको स्वास्थ्य रक्षाका लागि, अनि बलात्कारीहरूलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ। अब बलात्कारी हत्याराले संशोधन गर्नु पर्यो भने नक्सा पार्टी फुटाउने विधायक के अरे पारित गर्नका लागि संविधान संशोधन गर्न हुने, अनि चाहिँ 12-13 वर्षका कलिला बालबालिकाहरूलाई बलात्कार गरेर हत्या गर्नेलाई झुन्ड्याउने व्यवस्था ल्याउन सकिँदैन?
मृत्युदण्डको व्यवस्था संविधानमा छैन नि त।
सकिन्छ नि। त्यो
Thank you so much Hemrajji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। सबैजना लागौँ, सबैजना जुटौँ, सबैजना एक हौँ र Nepal a beautiful morning is waiting for us. एउटा सुन्दर बिहानी हामीलाई पर्खेको छ। सिंहदरबार र बालुवाटारका शासकले तपाईँ हामी सबैजनालाई एक दिन हामीले गल्ती गऱ्यौँ भनेर माफी माग्नेछन्। धन्यवाद, नमस्कार।
नमस्कार।